हेलो एभ्रिवान, आज चाहिँ यो कहानीको सुरुवात हुन्छ हाम्रो यो देखिरहेको औल। पहिला हाम्रो बाजे पुर्खाहरूले धान यहाँबाट टुँडिखेत भन्ने ठाउँमा लिने ठाउँ हो। उता देखिरहेको चाहिँ पलाता गाउँपालिका हो। रोड चाहिँ सबै ठाउँ गइसकेको छ, अब पिच हुन मात्रै बाँकी छ। स्वास्थ्य अनि खानेपानी अनि स्कुल र रोड चारवटा चिज चाहिँ छिटै बन्दैछ, बन्छ, लगभग बनिसकेको छ, सुधार गर्न मात्रै बाँकी छ। म चाहिँ आज अङ्कलको बिहेमा आउने भनेर आएको हो। अब अङ्कलको बिहे त भेटिएन, किनकि अब त्यहाँबाट दैलेखबाट आउँदा आउँदा ढिलो भइहाल्यो क्या, त्यहाँ काम पऱ्यो, अब यहाँ आउन सकिएन। त्यसैले अब यसो न क्लिप्सहरू, रमाइलो क्लिप्सहरू अब दसैँभन्दा अगाडि कस्तो कस्तो के के गरिन्छ त भन्ने अब यसो न क्लिपहरू लैजाउँ न, सम्झनाको लागि हुन्छ भन्ने हो। जस गाउँतिर आए पनि रमाइलो हुन्छ क्या, फेरि एक वर्षको एकचोटि आएपछि। गाह्रो के भयो भनेपछि अङ्कलको बिहेमा रातिको यो टिका सिका लगाइयो है। अनि त्यहाँ गइसके थाहा भयो कि हाम्रो विजय आन्टीहरू, जस हाम्रो फुपूहरू आउनु भएको थियो, उहाँहरू चाहिँ बिहानै गइजानु हुने रहेछ। बिहान नै उठेर अब उहाँहरूलाई पुऱ्याउनु पऱ्यो जिरो पोइन्टसम्म यहाँ है। अब एक दुई दिन बसेर रमाइलो हुन्थ्यो भाइहरूसँग भन्ने हो। ल ठिकै छ, गइजानु, उहाँहरूको पनि काम पऱ्यो, जानै पऱ्यो। यो लैफुको डाँडा हो, यस रमाइलो छ।
Yeah, nice. It feels amazing to be here after 3 years.
Long time.
It's been like my dream to come back in my home.
मजा आइरह।
Yeah, दाइ गोपालसँग।
We do lots of work भन्न हिजो भाडा।
We do lots of work, and you can see in my hands that how much we work for the marriage of our uncles.
अच्छा, ठीक है, समझ गया।
विजय भाइको हिँडाइ चाहिँ गजब भइरह, बिहान 6 बजीतिर हिँडिरहेको केटो। यो चाहिँ लैफु हो है। कस्तो फिलिङ भइरहेको केटो?
एकदम बबाल।
ए, कहाँ हिँडिरहेको छ त अहिले?
म यहाँ लगभग जिरो पोइन्टतिर।
ए हो।
मेरो पोइन्ट पुग्छ, मलाई ब्याग नदेखाउनु ल।
अनि बाटोमा कस्तो लागिरहेको तँलाई?
एकदम बाटो चाहिँ एकदम अप्ठ्यारो लागिरहेको छ, तर यो डाँडा साँडा देख्दा एकदम मलाई रमाइलो फिल भइरहेको
लैफुको डाँडामा हाम्रा अङ्कलहरू हिँडिराख्नु भएको।
छ। अहिले त भयो, अहिले त भयो, मेरो बुलेटको जुगाड पनि गरेँ।
ए जवानीमा यत्तिको गाह्रो नभए कहिले हुन्छ क्या फेरि।
The juice.
हाइ त जोस।
The juice. Yeah.
विजय गाह्रो भइरह?
No, no, no.
म बोकौँ?
No, no, no.
ल ठिक छ।
बरु मोहित भाइको बोक्दिनु।
मोहितको बोक्न। बिहान 6 बजे गाडीको लागि टोलीहरू हिँडिरहन्।
ल दाइ, मेरो यस्तो
लैफुको डाँडामा टोलीहरू भारी बोक्दै है। म अगाडि लिडमा छु।
रोशन त पुगिसक्यो।
मजा आइरह?
ए एकदम बब्बाल नौलो एक्सपिरियन्स, No regret.
No regret.
नेतासँग घुम।
बोल नहीं पा रहा हूँ हो कि अंकल?
बोल्नै पारा हूँ लेकिन मजा आ रहा है भन्थ्यो नि त्यो चाहिँ हो। ल अङ्कल केही भन्नु पऱ्यो त यसो न, यो डाँडा पुग्न लागिसक्यौँ, बस आउनु लागेन,
मैले भन्नुपर्दाखेरि हामीलाई अलिकति गाह्रो तर अलिकति रमाइलो पनि भइरहेछ।
भारी बोकिरहेको होइन।
हामीहरू भारी बोक्दै
ए पुरै आइसक्यो, के गर्छस्? यहाँ हाम्रो आन्टीहरू पछाडि हिँड्दै हुनुहुन्छ, रोशन अगाडि गइसक्यो है।
गाडीको खोजीमा
गाडी आउला जस्तो लागेन मलाई, हाम्रो आन्टीको हतारले गर्दा है। लास्टै ल्याङ गाडी आउने ठाउँ चाहिँ ऊ यता हो, छैन आएको चाहिँ। हाम्रो आन्टी त्यसै हतार गर्नुहुन्छ, मजा आएन नि त नि।
हेर्नु त दाइ, भारी नबोक्दासम्म मजै आउँछ।
ल कस्तो बाटो हो र भने कि अब एक 10 मिनट जति रेस्ट हान्नु यतै, 2 मिनट त हो यहीँ डाँडा नि हो।
त्यसो नभन्न, कहाँ गाडी
यहाँबाट हिँड्दासम्म त गइहाल्छ होला नि गाडी।
कस्तो यहाँबाट सिटी हान्छु त म दौड्छु त। यहाँबाट माथितिर जानु पो भेजा खराब हुन्छ, तलतिर आउनु के छ र?
यहाँबाट माथितिर जान त गाह्रो हुन्छ होला है।
हिजो मामा 2 घन्टा लाग्यो यहाँबाट, यस्तो भेजा भइरहेको थियो।
हजुर, हिजो यतैबाट आउनुभएको?
त्यही त बाटो थाहा भयो त।
भरे हिजो कस्तो रमाइलो हुने।
मामा मजा आइरह? ल ठिक छ। आन्टी कस्तो भइरह त?
एकदम राम्रो भयो। 8 वर्षपछिको हिँड्यो, अब कति वर्षपछि हिँड्ने।
ल केटा आइजाऊ ए बिस्तारै।
रुको जरा सबर करो। अब यो सिधा हो, सिधा दामी छ। बिस्तारै बसेर है,
ढलिन्छ भनेपछि उयो हो त।
यहाँ त लडिन्छ,
बसेर बसेर मजाले। चप्पल अगाडि फाल्नु होला बिस्तारैमा,
अप्ठ्यारो त छैन।
मेरो त खुट्टा काम नलाभै गर्दाखेरि
त्यत्रो भारी छ अनि
मेरो काम नके काम पुगिसक्यो।
चप्पल अगाडि अगाडिसम्म
बिस्तारै है।
बिस्तारै जाए।
म त बस्छु
2 सेकेन्ड लाएर मजाले।
2 सेकेन्ड होइन 5।
ए पछाडिकोले त जान्छु कि होइन?
ल ल ल केटो, त्यो भारी त गुडाइदिए।
मेरो सामान है, म भारी समात्छु।
खोइ म समातिदिन्छु ल।
म समातिहाल्छु।
ल आउनु आउनु
माउली घर यस्तै रहेछ, फुपू घर यस्तै रहेछ भन्ने समस्या लागि।
ल बिस्तारै केटो। ल अब 2 मिनट हो क्या, 2 मिनट।
ल
ल आन्टी, ल हाम फाल्नु भेट्ने थाप्ला हाम फाले जस्तै त्यो।
बिस्तारै आउनु।
ल अब हामी यो बस
हामी चाहिँ हरिबोके हिँडेको बाटो
पोइन्टमा छौँ। बस चाहिँ यो ठाउँबाट आउँछ। हाम्रो योद्धाहरू आउँदैछन् पछाडि। हाम्रो विजय भाइ माथि बसेका है, हो त्यहाँ। यहाँबाट सर जाने हो, हेर्ने जाने त जाने हो।
I am coming here.
ओहो मोहित भाइ आइसक्यो, यत्रो भारी ल्याएर है।
ल कति लेख्यो सर्टकट फेरि?
समीक्षा आउँदैछन्, खुट्टा भाँची जस्तो भइसक्यो भन्छन् है। डाँडा काँडा हाम्रो टोलीहरू हिँडिरहन् है। गाउँ ऊ त्यहाँ हो।
साँच्ची मलाई बुढा भइगयो, यस्तो ठाउँमा बिहे गर्दिनँ। म त नै। दाइहरूले भारी बोके देखिस् कि?
दुःखले सुख दिन्छ भन्ने पनि हो त। दौड्ने मामा बिस्तारै।
यो हामी छिटोको लागि हो कि आएको, जाम पर्छ।
र ए हो, गजब गजब। ल ल ल थोरै धक्का दिनु
यहाँ झट्का लागिहाल्छ कि यहाँ त।
खुट्टा तल दबाएर हिँड्ने हो कि अगाडि हिँड्नु? न भयो। मम्मी
मामा। कस्तो भयो, पुग्यौँ है फाइनल्ली?
भान्जाले हेर्ने नै मान्दैन, त्यत्रो भारी बोकेर भान्जा बिस्तारै आऊ।
ए बबाल मजा आइरहेछ।
खुट्टा दुखिरहेको र कस्तो भयो त आन्टी? जिरो पोइन्टमा पुग्यौँ नि हामी।
जिरो पोइन्टमा पुग्यो। जिरो पोइन्टमा गाडी कतिखेर आउँछ
हो त्यहाँ गाडी पनि छन्, तर हामीले त्यो गाडी मिस गऱ्यौँ भन्ने आएर क्या। उताबाट पनि गाडी आइरह। हाम्रो बाजेहरूको यो थलो हो कि आन्टी? पहिला यहाँ काम गर्ने ठाउँ होइन र?
मेरो जन्म ठाउँ पनि देखिँदैछ। कर्म ठाउँबाट अब 8 वर्षपछि आयो, अब योभन्दा पछि कहिले आइने हो, त्यस्तै हो।
मेरो बिहामा आउनुहुन्छ त नि।
अनि मेरो छोराको विवाह भयो भने आइन्छ,
ल
बुहारी ल्यायो भने भित्र
ल सबैजना ग्रुपमा टिकटक गर, म टिकटकमा हाल्छु नि त।
त्यो हाम्रो भाइ टिकटकर हो,
म टिकटकमा भाइरलमा छु नि दाइ।
भास थाहा के भयो? 0 पोइन्ट
जिरो पनि एकदम
अब 6 बजिसकेको छ, हामी चाहिँ 0 पोइन्टमा छौँ, बस आउने इन्तजारमा छौँ। अब आउँछ होला के अरे। हिँडेर आऊ है, विजय भाइ पछाडि छ।
कस्तो छ ठाउँ?
लैबाट सिधै कर्णालीमा ढुङ्गा खसाल्न खोजेको।
त्यस्तो काम पनि गरिदिनु भयो हजुरले। हाम्रो टिकटकरहरू यता टिकटक बनाइरहन्।
तल त्यहाँ गएर हामी घाँसको भारी काटेर ल्याउँथ्यौँ।
कहाँबाट आउँथ्यो भनेर देखाउनु त खै।
कर्णालीमा ऊ त्यहाँ गएर कर्णालीमा पानी खाएर त्यहाँको घाँसको भारी बनाएर त्यहाँमै यहाँबाट आएर लर्को लागेर जान्थ्यौँ। अनि एकछिनमाथि फेरि ऊ त्यहाँ डाँडामा बस्ने, अनि पानी लिएको भएपछि त्यहीँ राख्यो, नत्र पानी पनि खाइन थियो, घर गएर खाइन्थ्यो। त्यहाँबाट 10 वर्ष भइसक्यो, 10 के 12 वर्ष भइसक्यो अहिले छोरी।
लगभग 10 वर्ष भयो आन्टी। जेस गाह्रो छ, गाडी चढ्ने बानीले बिग्रियो।
अहिले त हिँड्नै डर लाग्छ, कस्तो बानी बिग्रिहाल्यो अहिले त। कर्णाली गएर पानी खाएर त्यहाँबाट घाँस काट्दै कस्तो भारी बनाएर आउँथ्यौँ त्यहाँ डाँडो डाँडोमा हिँडेर।
Nice uncle, finally 0 point.
Finally डेस्टिनेसनमा पुग्यो, तर कपालमा उटुल्को आइसक्यो भने।
आहा मेरो दाइ
कस्तो लाग्यो भयो?
बबाल भारी बोक्दा त कस्तो लाग्छ र उता लाग्यो।
बवाल हुनु पऱ्यो। विजय भाइ कुद्यो। ल विजय पनि अब 0 पोइन्टमा आइसक्यो है।
ए आँखा हेर त मेरो।
नाइस।
ए
हामी अहिले अन्टीको बाजुराको जन्मस्थल भन्ने ठाउँमा हामी हिँडिरहेछौँ। अङ्कल यता पछाडि मावली घर हो।
अङ्कलको माउली घर
दाइ हाम्रो नि माउली घर जाने बाटै हो।
आन्टी यो हाम्रो त अब बाजुरा तेरो मेरो फेभरेट भइसक्यो, सबै
जन्मिएको
होइन होइन,
उस्तै उस्तै हो।
हो त।
अब हिँडिरहेको मैले एकछिन हेर्नु पऱ्यो।
यता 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 यतापट्टिको यतापट्टिको बबाल छ यार।
ढिको रह्यो कुन ठाउँमा रे हजुरको मामा घर?
सपाटा
सापपाटा।
नामै पाटा छन्। भयो आमै आमै नदेखाउ, हेर्नु नै म मालो।
गजब यार केटो, राम्रो दियो यार अहिले आएर फेरि।
माथि पनि थियो, माथि यता हामी फर्किन्थ्यौँ त, हाम्रो मरा खाने थियो त।
विजय काकी फेरि भन्दा एकछिन।
ए
सिडिमको तपाईँको ऊ बनाएको छ।
के बनाएको छ?
धेरै राम्रो, धेरै राम्रो टिकटक माने मैले च्यालक्क तिनीहरूले क्या उहाँको।
खाउँला एउटा रोटी, हामी रोटी विथ टिलौट। हाम्रा जनताहरू रोटी दबाउँदैछन् पानीको पर्खाइमा। मामालाई पानी चाहियो होइन? मोहित पानी चाहियो? हो सरी। विजय पानी चाहियो? चाहियो भने कहाँ पाइयो त नि। आन्टी पानी चाहियो?
पानी खाने हो।
उहाँको अनुहार जम्मै बाबुका जस्तो हेर्नु।
हेर्नु।
यसमा चिसो छैन यहाँ।
लै लै परे। ए बौलाउ।
दर्शक
दर्शक हेर्नु, दर्शक दुईटा दर्शक, तिनवटा, चार दर्शक, पाँच, सब जोडी छन्। म मात्र।
जाने मूल बाटोमा रारा जाने मूल बाटोमा सिडिम्बाको राम्रो, सिडिम्बाको राम्रो। तँसँग पछि भेट भइहाल्छ त।
ल आन्टी गयो दर्शन मामा। ल केटो छिटो जाम है आन्टी, गयो राम्रोसँग जानु होला। ल ल। नानु गीत गाइरहेछ। मजा आइरह। ठिक छ।
अब चाहिँ ठ्याक्कै बस भेटियो, अनि हामी माथितिर आउने घरतिर आउने बस पनि भेटियो, उतातिर जाने पनि बस भेटियो। भाइ आन्टीहरू चाहिँ नेपालगञ्जतिर लाग्नुभयो, हामी चाहिँ घरतिर फर्क्यौँ है।
सुभाष दाइ के छ, भिडियो भइरहेछ?
ओके।
सुभाष दाइ वडा कार्यालय गएको जानकारी
अङ्कल पार्टीको नाटकमा गइदिनु भएछ क्या फेरि।
सुभाष दाईलाई भेट्न खोजेको सुभाष दाई वडा कार्यालय हामी यता लौठाहरू
डेमिस। लौठारुको अब किन आइन्छ यस्तो लौठारुको राम्रो छ नि त अनि।
आइफोन हो
अङ्कल आउनुभयो जस्तो लागिरहेको मलाई।
आइफोन प्रोको साइज एउटै हुन्छ, यत्रै हुन्छ।
हाम्रो फुपू नि हेर्नु रहेछ त। ल
कहिले हिजो आइस?
हिजो राति आएको थिएँ घर त थाहै पाउनु। ए फुल ए अङ्कललाई टिका सिका लगाएँ, त्यसपछि बल्ल माथि गएँ।
शरीर दुख्नु सुतिएको छ। अँ बिहान त आइदियो भने थाहा पाएँ माथि।
ए अँ
ए ज्वरो आए जस्तो भयो, त्यसरी खुट्टा दुखेर पडी गएँ।
ए ए ठिक छ।
अरू आराम छ त? दैलेखबाट आएको नेपाल?
दैलेखबाट।
नेपालमा हल्ला त मिमोले के विकासमा टिका लाउने के दिया रहेछ मैले दिएँ।
त्यो
दैलेखबाट 14 बजे आउने भन्दा चाहिँ।
ए आन्टी
बेलुकाको टिका लगाएर
ठिक छ त। आन्टीलाई बजैलाई ढोक गर्दा के हुन्छ र?
सन्चै जाऊ त।
ल ठिक छ, ल ठिक छ, बजै ढोकेर भने।
बेलुका गरी
ल अहिले गरेको नुहाउने आफ्नी बजैलाई। ए भगवान्, ल त जाऊ त जाऊ।
चिसाले हात काम नखाने यसमा।
बल्ल बुझे चाल तेरो चिसो भन्ने रहेछ। माग्दै आएँ। लय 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 आऊ।
यो भिडियो चाहिँ विजय भाइले दिएको। अङ्कलको बिहेमा एटेन्ड गर्न पाएन मैले, बिहेको फोटोजहरू पनि भिडियोहरू पनि पाएन। भएको भिडियोहरू चाहिँ यसो मेमोरीको लागि हुन्छ भनेर यसो देखाइदिएको।
साथीहरूलाई हाल्दैन
अहिले त हाल्दैन, पछि हाल्छु।
अब अर्कै गर्नु, यो तिनचोटि भइगयो जस्तो। होइन, यो अहिले उसको लागि मात्रै हो कि मैले टाढा यत्तिकै गरेको छु कि यो गर्दा धेरै ब्ल्याक पर्छ कि हल्का नजिक लगाएर गर्दा फेस क्लियर आउँछ।
हाम्रो काम
भोलिको दिन बेलिए बाइगन अस्ति फेरि बनाउनु अस्ति बाइगन भोलिको दिन अस्ति उयो चाहिँ विवाहको बदनाम बाइगन।
गाउँतिरको काम है, यो माझ हो, काम भइरहेछ।
हाम्रो त कहीँ आइगयो त अस्ति रेजिना पो के भइदिन्छु थाहा पाउनु भयो।
हाम्री आन्टी बज्यै काम गरिराख्नु भएको।
हो रेजिना पुग्यो बाइगन रेजिना।
हो? ए के भन्ने फोटो हान्ने?
छोरीले नाम निकाल्छ, छोरीको त्यो छ यहाँ आज यसो भोजपान कार्यक्रम, पर्छिने कार्यक्रम, छोरा छोरी ठ्याक्क माथि यहाँ रहेछ, घर देवको छोरी र छोरी। घर पुग्छ यताउता।
दसैँको 4-5 दिन अगाडिको रमाइलोहरू यस्तै हुन्छन्, दिनकै रमाइलो हुन्छ। जस गाउँतिर चाहिँ दसैँभन्दा अगाडि चाहिँ आउनु रमाइलो छ क्या, रमाइलो भइरहेको छन् यस्तै त्यो तलमाथि हुने। तर आजलाई यति नै, ल बाई बाई, टाटा।